स्याङ्जाका दिनेश सुनारले युवा अवस्थाको जोस जाँगर विदेशमा नै कटाए। झन्डै 2 दशक विदेशमा बसेर नेपाल फर्केका उनी अहिले कलेजो सम्बन्धी रोगका कारण उपचारको अभावमा अस्पतालको बेडबाट छटपटाइरहेका छन्। उनले जीवनभर कमाएको सम्पत्ति पनि उपचारमा सके। त्यो मात्र नभई आफन्त, छरछिमेकी वा अन्य पैसा सापट्टि माग्न मिल्ने ठाउँबाट पनि पैसा मागेर सके। रोग सन्चो होला भन्ने आशमा बसेका उनी झन बिरामी भए। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, भारतका विभिन्न अस्पतालमा उपचार गराउँदा पनि उनको रोग ठिक भएन। अहिले उनी पोखराको फेवासिटी अस्पतालमा उपचाररत छन्। अस्पताल स्रोतका अनुसार उनको कलेजो फेर्ने बाहेक अन्य विकल्प छैन। तर उनीसँग पैसा नभएको कारण दैनिक औषधि खान समेत समस्या भएको छ। डाक्टरले कलेजो फेर्नका लागि पैसा जम्मा गर्न दिनेश सुनारको श्रीमती रमिला सुनारलाई भनेका छन्। उनीसँग पैसा त के, पैसा माग्न जाने ठाउँ पनि छैन। आदिखोला गाउँपालिका 5ले पनि विभिन्न संस्था तथा व्यक्तिसँग सहयोगका लागि सिफारिस समेत गरेको छ, तर पैसा भने कतैबाट पनि उठेको छैन। कसैको सहयोग पाएमा आफू बाँच्न सक्ने दिनेश सुनारको आशा छ। अस्पतालबाट उनले जीवन बचाउनका लागि यसरी सहयोग मागेका छन्। हामीले उनी उपचार गरिरहेको ठाउँमा गएर गरेको कुराकानी।
म यो रोगदेखि ग्रसित छु। अब म धेरै लामो समय बोल्न मेरो आवाजले दिँदैन। सम्पूर्ण मेरो देश विदेश सम्पूर्ण छरिएर रहेको बुवा आमा दाजुभाइ दिदीबहिनीमा सहयोगको अपिल गर्न चाहन्छु र म केही समय भए पनि बाँच्न चाहन्छु। मैले मिहिनेत गरी कमाएको लगायत मेरो दाजुभाइ दिदीबहिनीले हालिदिएको पैसा नि सिद्धियो। मसित अब केही छैन। मलाई अस्ति
यो भिडियो हेर्ने मान्छेलाई हजुरले के भन्नुहुन्छ थोरै भनिदिनुहोस्, त्यस पछाडि हजुरलाई नि गाह्रो भयो।
सबैजनालाई नमस्कार भन्छु। मलाई छिटोभन्दा छिटो बचाउनु होला। तपाईँहरूको भाराको जिन्दगी जिएर मैले एकपल पनि सास लिन सकेँ भने केही न केही गरौँ ल, तपाईँहरूको धेरै राम्रो हुनेछ। र सबैजना नेपालीले मलाई सहयोग गरिदिनुहोस्, त्यही ठुलो अपेक्षा राख्नेछु। तर गर्न नसक्ने दाजुभाइ दिदीबहिनीले कसैले नराम्रो अगतिलो कमेन्ट नगरिदिनु होला, त्यही भन्न चाहन्छु। धन्यवाद।
अरू ठाउँमा वडा कार्यालयमा गाउँपालिकामा गएर त्यसरी सहयोग माग्नु भएको छ कि भएको छैन, के भन्नुभएको छ उहाँले?
अहिलेसम्म त्यसरी मागे होइन। अस्ति मेरै समूहले मेरै टोल छिमेकीले उठाएर दिनुभएको हो, नत्र अहिलेसम्म त्यसरी मागेको छैन। भन्न त के भन्ने र, अहिले त अब त्यही सहयोगकै खाँचो हो, नसकेरै हो।
भन्ने छ भने
सके भए यस्तोमा प्रचार गर्न मन लाग्ने थिएन। यस्तोमा सहयोग माग्ने भनेको नि सानो कुरो होइन। त्यही हो भने सहयोग गरिदिनु होला भन्छु। अब सहयोग नभएरै माग्ने ठाउँ नभएरै यो ऋणले पताउन छाडिसकेँ। 2 रुपियाँ 3 रुपियाँ ब्याजका पैसाले पनि थाम्न गाह्रो भयो, त्यही भएर सहयोग मागेको।
अब कति समय राख्नुपर्छ होला उहाँलाई? जस्तो अपरेसन भयो भने कति समय राख्नु पर्ला, खर्च कति आउला भन्ने केही अनुमान गर्नुभएको छ?
त्यस्तो त खै अब दिने मान्छेलाई पनि त्यो आफ्नो मान्छे पनि दिन पर्ने होला, त्यस्तो पनि थाहा छैन।
कति छ नि तपाईँको अहिले ऋण चाहिँ कति लागेको छ, कति तिर्नुपर्ने कति छ, के छ?
हिसाबै छैन।
तिर्न त सबै तिर्ने हो, घरबाट त छँदै होइन, हिँडे हस्पिटल हिँडेदेखि नि ऋण मागेको खोजेको, त्यो त अब दाजुभाइले दिदीबहिनीले दिएको छ होइन, त्यो अब दिन पर्ला नपर्ला त्यो आफ्नो ठाउँमा छ, उहाँले के गर्नुहुन्छ। नत्र नि बाहिर फेर नि धेरै माग्नुभयो, मागेको सबै ऋण छ। अब लिएर अब आज डिस्चार्ज गऱ्यो अनि भोलि एक दिन बस्यो, पर्सि त लिएर हिँड्नु परिहाल्छ चापेर। त्यही भएर अनि त्यति मोटामोटी त्यही 30-35 लाख जति ऋण लाखा इन्डियातिर गइयो। अनि यहीँ नि आइसियुमा नभएर बल्ल आज कति 5 दिनको दिन आज बल्ल अनि डिस्चार्ज गरिदिएको। अब यहाँ नि भोलिसम्म हेरौँ कस्तो हुन्छ, अब यस्तै अझ चाप्यो भने फेरि आइसियुमै राख्नुपर्छ भन्नुभयो डक्टरले।
दैनिक खर्च चाहिँ कति जति आउँछ? एक दिन हस्पिटलमा राख्नु भने कति जति खर्च हुन्छ?
हाम्रो दैनिक खर्च भनेको आइसियुमा राख्दाखेरि कहिले 21,000को ऊ आउँछ, अब त्यहाँ त कति 10,000 कति छ आइसियु कोठामा त, के अरे एक धेरै 21-22 हजारको सम्मको दबाई आउँछ एक दिनमा,
अस्ति 40,000 आयो।
त्यस्तरी आउँछ। अहिलेसम्म ऋण धन यताउति गरेर कसैले दिएर गरेको हो। अब अहिले त्यस्तो अवस्था, अब ऋण माग्ने ठाउँमा नि भ्याइसक्यो, अब ऋण माग्ने ठाउँमा सबैले दिइसक्यो, दिनेले दिइसक्यो। अब साह्रै अवस्थै नभएर माग्ने ठाउँै नभएर अहिले सहयोगको साथ लिएको।
बिरामी भएको चाहिँ कति भयो नि उहाँ?
बिरामी भएको वैशाखको 9 गतेदेखि।
गएको वैशाखको 9 गतेदेखि भयो।
हजुर।
त्यस पछाडि यो उपचार गराउन कहाँ कहाँ लैजानु भयो, डाक्टरले के भन्छ, अनि उहाँको बिरामी चाहिँ के कारणले हुनुभएको, समस्या केमा हो खास?
समस्या अब बिरामी पहिला यही फेवा सिटीमा ल्याइयो वैशाखको 9 गते, अनि यहीँ राख्दा राख्दै राख्दा राख्दै ल्याउने, 2 महिनामा फलोअपमा आउने बोलाउने अनि आउने जाने गर्दा गर्दै अनि पछि दसैँपछि चापेर यहीँ ल्याइयो।
हजुर।
अनि यहाँ ल्याएपछि फेरि यहाँ डक्टरले गण्डकीमा नि हामी नि हो हेर्ने भनेर गण्डकीमा लैयो, कति गते लैयो कति गते लैयो। अनि त्यहाँबाट इन्डिया लग्यौँ 14 गते, कार्तिकको 14 गते इन्डिया लग्यौँ।
बिरामी चाहिँ कलेजो सम्बन्धी।
हजुर, कलेजो सम्बन्धी पहिला जन्डिस भएर बिग्रिएर अनि कलेजो सम्बन्धी हो, अब अहिले फेर्नुपर्छ भन्नुहुन्छ डक्टरले। त्यही फेर्ने नि अब दिने मान्छे नि पाइएको छैन। अनि अहिले चाहिँ दबाई खाने पनि अब घाउ भएको ऋण खोज्दा नि पाइएन, दिनेले नि आफन्त दिने मान्छेले नि दिइसक्नुभयो, सबै त्यस्तै त्यस्तै हुनुहुन्छ, खासै त्यस्तो हुने पुग्ने पनि हुनुहुन्न। अनि त्यही भएर अहिले सहयोग मागेको।
अहिलेसम्म कति भएको छ तपाईँहरूको खर्च चाहिँ कति भएको छ यो उपचार गराउँदा गराउँदै?
अहिलेसम्म त लगभग अब मोटामोटी नै भयो होला 30-35 लाख त।
तपाईँसित भएको पैसा सकिएर अनि त्यस पछाडि चाहिँ
मसित भएको पैसा सकिएर नि सबै उस भ्याइएर नि ऋण माग्ने ठाउँ पनि नभएर ऋण मागेर पनि नपुगेर अनि अहिले सहयोग मागेको।
अनि कलेजो प्रत्यारोपण फेर्नको लागि चाहिँ कति खर्च लाग्छ भन्नुभयो डाक्टरले? तपाईँहरूसित कति छ, के छ?
हामीसँग त अहिले कति पनि छैन। अहिले भोलि डिस्चार्ज गर्ने भन्नुभयो, त्यो पैसा पनि छैन। अहिले 10-15 हजारभन्दा छैन हामीसित पैसा। त फेर्ने त कुरै जाओस्, दिने मान्छे नि पाइएन। त्यो फेर्नलाई त अब खै 40-50 लाख कति लाग्छ, त्यो त फेर्ने प्रोसेसमा गएपछि मात्रै भन्ने भन्नुभयो। तर एकजना भाइ त हुनुहुन्छ के अरे, अब के गर्नुहुन्छ, आफ्नै मान्छे हो,
कलेजो दिनको लागि एकजना हुनुहुन्छ।
दिन्छु भन्नुभयो, के गर्नुभयो, आउनुभएको होइन, आफ्नै भाइ हो।
के छ तपाईँले दिन नमिल्ने रहेछ कि के रहेछ?
मेरो मिल्दैन, हाम्रो
बाबुहरूको अरू सबैको टेस्ट गर्नुभयो?
नमिलेर हो, हाम्रो घर परिवारको नमिलेर। अनि यत्तिकै चाहिँ अहिले अब ल्याउन
उहाँ कुन देशमा बस्नु भएको थियो, के थियो, कस्तो थियो कमाइ?
पहिला त कमाइ कता कता साउदी कतार राम्रै ठाउँमा पनि जानुभएको हो, मकाउ पनि जानुभएको हो। गएर मकाउ गएर आएको पनि भयो 6-7-8 वर्षै भयो उहाँ छोडेर आएको पनि। त्यही
पहिला पनि अरू केही थियो कि कसो के भयो खास?
यस्तो पहिला केही नि थिएन, अब कहिलेकाहीँ ज्वरो आउनु टाउको दुख्नु त भइहाल्थ्यो। अनि एक्कासी यत्रो रोग देखिएको भनेको पनि वैशाखदेखि हो यत्रो रोग।
अनि जेन्डिस चाहिँ कहिलेदेखि देखिएको थियो, थाहा पाउनु भयो कि थाहा पाउनु?
जन्डिस त अलिअलि पहेँलो त थियो, अनि पहेँलो हुँदा हुँदा नि त्यस्तै त नि अब हस्पिटल जाऊँ भन्दाखेरि ए सन्चो हुन्छ भन्ने, त्यो झारहरू के के को खायो भने सन्चो हुन्छ भन्ने, तिनी खाने हिँड्ने गर्दा गर्दै अनि एक्कासी वैशाखमा अनि साह्रै नसक्ने भएर हस्पिटल ल्यायौँ। अनि त्यसपछि यस्तो यस्तो भयो भनेर यहीँ आउनु बित्तिकै इमर्जेन्सीमा आयौँ। अनि आइसियुमा भर्ना गरिदियो, कति 7-8 दिन आइसियुमा राखिदियो। अनि त्यसपछि एक महिनापछि 10 दिन, एक महिनापछि बोलायो क्या हो कि 10 दिनपछि बोलाएर अनि त्यही फलोअपमा आउँदै भित्र त्यो भल फुटेर अनि बाँधेको के, त्यो के भन्छ रगत जाने भल हो कि के हो, हो त्यस्तो फुटेर बाँध्यौँ।
हजुर,
त्यति बेला 3 चोटि बाँध्यौँ अहिलेसम्म त्यस्तो फुटेर।
त्यो फुट्दै बाँध्दै फुट्दै बाँध्दै गर्नु।
फुट्दै बाँध्दै अस्ति एकचोटि अनि अलि पहिल्यै एकचोटि, दुईचोटि।
गण्डकी हस्पिटलमा चाहिँ अनि जस्तो यहाँबाट रिफर गरिदियो, फेरि त्यहाँ के भयो, फेरि यतापट्टि लिएर आउनु?
रिफर यहाँबाट डक्टरले भन्नुभयो हामी नि यो हेर्ने, यहाँ अलिक उहाँ अलिक कम लाग्छ पैसा, उहाँ जानुहोस् भन्नुभयो। अनि हामीले नि एकचोटि इन्डिया लाने हो कि र 2-4 दिन त्यहीँ लैजाऊँ, यताको पैसा उता अलिक कम हुन्छ र अनि इन्डिया लानेपछि त्यतै लैजाऊँ त नि भन्ने सल्लाहले लगेको त्यतातिर सबैको सल्लाहले। अनि त्यसपछि इन्डिया गयौँ।
यदि तपाईँले दिनेश सुनारलाई सहयोग गर्न चाहनुहुन्छ भने दिनेशकी श्रीमती रमिलाको मोबाइल नम्बर 9805819858मा वा हामीले राखिदिएको खाता नम्बरमा सहयोग गर्न सक्नुहुनेछ।